यो गहन विश्लेषणमा सबैलाई स्वागत छ।
नमस्ते।
आज हामी व्यापार मतलब ट्रेडिङको आधारभूत सिद्धान्त बारेको एउटा लेखको गहिरो विश्लेषण गर्दैछौँ।
हो, र हाम्रो उद्देश्य ट्रेडिङलाई केवल सेयर किन्ने र बेच्ने कामको रूपमा मात्र हेर्ने होइन।
हो, त्यसको पछाडिको सोच र रणनीति के हो त्यो बुझ्नु हो। ल, त्यसो भए सुरु गरौँ न। स्रोतले व्यापारलाई जसरी परिभाषित गरेको छ नि, त्यो साँच्चै रोचक लाग्यो मलाई।
कसरी?
त्यसमा भनिएको छ, एक व्यापारीले भविष्यमा मूल्य कता जान्छ भनेर सकेसम्म सही अनुमान लगाउँछ र त्यही उतार चढावमा बाजी मारेर नाफा कमाउन खोज्छ।
ए, यहाँ निकै महत्त्वपूर्ण शब्दहरू छन्।
हो नि, मेरो ध्यान तीनवटा कुराले खिच्यो। पहिलो, नाफा कमाउन खोज्छ, मतलब ग्यारेन्टी छैन।
बिल्कुल, प्रयास मात्र हो।
दोस्रो, मूल्यको उतार चढावमा बाजी लगाउँछ। यो शब्दले नै जोखिमलाई सङ्केत गर्यो।
हो, यो त जुवा खेले जस्तै भयो भन्ने अर्थ पनि लाग्न सक्छ।
अनि तेस्रो, भविष्यको अनुमान लगाउँछ, जुन पुरै भविष्यवाणीको खेल जस्तो देखिन्छ।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यो परिभाषाले व्यापारको सामान्य बुझाइ, त्यो सस्तोमा किन महँगोमा बेच भन्ने सूत्रभन्दा धेरै परको कुरा गर्छ।
हो, त्यो त हो।
यो बाजी र अनुमान जस्ता शब्दहरूले के देखाउँछ भने व्यापार भनेको निश्चितताको खेल होइन, यो त सम्भावनाको कला हो।
ए, सम्भावनाको कला।
हो, बजार सधैँ माथि जाओस् भन्ने आशामा बस्ने होइन, बरु बजारको चाल जुनसुकै दिशामा गए पनि त्यसबाट फाइदा लिने रणनीति हो यो।
हो, र यहीँनिर स्रोतको एउटा दाबीले त मलाई साँच्चै अचम्ममा पार्यो।
कुन दाबीले?
मूल्य बढ्दा नाफा कमाउने कुरा त सबैले बुझ्छन्, त्यो त सामान्य भइहाल्यो। तर स्रोतले भन्छ कि मूल्य घट्दा पनि नाफा कमाउन सकिन्छ रे।
हा हो।
यो कसरी सम्भव छ? कुनै सम्पत्तिको मूल्य घट्नु भनेको त घाटा हुनुपर्ने हो नि, होइन र?
हो, यो प्रश्न धेरैको मनमा आउँछ र सायद यहीँनेर एक सामान्य लगानीकर्ता र एक कुशल व्यापारी बीचको भिन्नता देखिन्छ।
ए।
स्रोतले नाफा कमाउने दुईवटा बिल्कुलै फरक अवस्थाहरूको कुरा गरेको छ। पहिलो, जसलाई गोइङ लङ भनिन्छ, त्यो भनेको मूल्य बढ्छ भनेर बाजी लगाउनु हो।
ल, पहिले यही गोइङ लङलाई नै अलि स्पष्ट पारौँ न, यो कसरी काम गर्छ?
यो त एकदमै सिधा छ। मानौ कुनै व्यापारीलाई लाग्छ कि एप्पलको सेयरको मूल्य भविष्यमा बढ्छ।
आफ्नो विश्लेषणको आधारमा?
हो, यो अनुमानको आधारमा उसले आज $100 प्रति सेयरको दरले 10 कित्ता सेयर किन्छ।
ठिक छ।
अब यदि उसको अनुमान सही भयो र एक महिनापछि त्यो सेयरको मूल्य $120 पुग्यो भने उसले त्यो सेयर बेचिदिन्छ।
अनि नाफा कमायो।
हो, प्रति सेयर $20 नाफा, मतलब जम्मा $200 नाफा।
यो त classic buy low sell high model भयो।
ल, यो त एकदम स्पष्ट भयो। अब त्यो रहस्यमय दोस्रो अवस्थामा जाउँ, मूल्य घट्दा नाफा कमाउने।
हाहा, हुन्छ। एक मिनट है, यसको लागि त आफूसँग नभएको कुरा बेच्नु पर्यो नि। यो कसरी सम्भव छ? सुन्दै अपत्यारिलो लाग्छ।
तपाईँको शङ्का एकदम जायज छ। यो अवधारणालाई सेल ट्रेड वा सर्टिङ भनिन्छ।
सर्टिङ।
हो, र एक किसिमले तपाईँले आफूसँग नभएको कुरा नै बेचिरहनु भएको हुन्छ। तर यो कसरी काम गर्छ भनेर बुझ्न एउटा सरल उदाहरण ल्याउन।
ल, म सुन्न एकदम तयार छु।
यसलाई यसरी बुझौँ। मानौ तपाईँको साथीसँग एउटा दुर्लभ किताब छ जुन आज बजारमा 10,000 रुपियाँमा बिक्री भइरहेको छ।
ठिक छ।
तर तपाईँलाई पक्का जानकारी छ कि अर्को हप्ता त्यो किताबको नयाँ सस्तो संस्करण आउँदैछ र पुरानोको भाउ घटेर 5,000 मात्र हुनेछ।
ए, भाउ घट्दैछ भन्ने पक्का छ?
हो, तपाईँले आफ्नो साथीसँग त्यो किताब एक हप्ताको लागि सापट्टि माग्नुहुन्छ र आजै बजारमा 10,000मा बेचिदिनुहुन्छ।
ल, मैले सापट्टि लिएको किताब बेचेँ, अब मेरो गोजीमा 10,000 रुपियाँ छ, तर मैले साथीलाई किताब फिर्ता गर्नुपर्नेछ।
बिल्कुल। अब अर्को हप्ता तपाईँको अनुमान सही साबित भयो र बजारमा त्यही किताबको मूल्य घटेर 5,000 भयो। तपाईँले बजारबाट 5,000मा त्यही किताब किन्नुहुन्छ र आफ्नो साथीलाई फिर्ता दिनुहुन्छ।
अनि?
अब हेर्नुहोस्, तपाईँले साथीको किताब फिर्ता गर्नुभयो र तपाईँको गोजीमा अझै 5,000 रुपियाँ बाँकी छ। त्यो तपाईँको नाफा भयो।
ए, बल्ल पो बुझेँ। भनेपछि सर्ट सेलिङमा ब्रोकरले त्यही साथीको काम गर्छ जसले हामीलाई सेयर सापट्टि दिन्छ।
हो, ठ्याक्कै।
हामी त्यसलाई महँगोमा बेच्छौँ, मूल्य घट्छ भन्ने आशा गर्छौँ र पछि सस्तोमा किनेर ब्रोकरलाई फिर्ता गर्छौँ। बीचको फरक हाम्रो नाफा।
एकदम सही, तपाईँले ठ्याक्कै बुझ्नुभयो। यो त पुरै उल्टो प्रक्रिया रहेछ, सेल हाई बाई लो हो। र यसको सबैभन्दा रोचक पक्ष के हो भने यसले बजारलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ।
त्यो कसरी?
सामान्य मानिसले बजार घट्दा वा अर्थतन्त्रमा नराम्रो खबर आउँदा खतरा र नोक्सान देख्छ।
हो, सबै डराउँछन्।
तर एक कुशल व्यापारीले त्यही घट्दो बजारमा अवसर देख्न थाल्छ। यो भनेको निराशावादबाट पनि नाफा कमाउने कला हो।
हो, त्यसो भए हामीले समाचारमा बजार ओह्रालो लाग्यो, लगानीकर्ताहरूले अर्बौं गुमाए भनेर पढिरहँदा अर्को कुनामा कोही व्यापारीहरू बजार ओह्रालो लाग्यो, हामीले करोडौं कमायौं भन्दै होलान्?
सम्भावना प्रबल छ।
यो त पुरै फरक दृष्टिकोण रहेछ। तर यो सुन्दा जति आकर्षक छ, त्यति नै जोखिमपूर्ण पनि होला नि।
निश्चय पनि।
यदि मेरो अनुमान गलत भयो भने के हुन्छ? मैले मूल्य घट्छ भनेर सेयर बेचेँ, तर उल्टै ह्वात्तै बढ्यो भने?
उत्कृष्ट प्रश्न। र यो सर्ट सेलिङको सबैभन्दा महत्त्वपूर्ण तर अक्सर बेवास्ता गरिने पक्ष हो। जब तपाईँ कुनै सेयर किन्नुहुन्छ, मतलब गोइङ लङ, तपाईँको अधिकतम घाटा भनेको तपाईँले लगानी गरेको रकम मात्र हो।
हो, त्यो त हो।
यदि तपाईँले 10,000 रुपियाँको सेयर किन्नुभयो भने सबैभन्दा खराब अवस्थामा त्यो कम्पनी डुब्दा तपाईँले त्यही 10,000 गुमाउनुहुन्छ, शून्यभन्दा तल जाँदैन।
हो, त्यो तर्कसङ्गत छ।
तर सर्ट सेलिङमा सैद्धान्तिक रूपमा तपाईँको घाटा असीमित हुन सक्छ।
असीमित? कसरी?
किनभने तपाईँ बेचेको सेयरको मूल्य बढ्ने कुनै सीमा हुँदैन।
ए।
तपाईँले $100 बेच्नुभयो, त्यो 200, 500, 1000 वा त्योभन्दा पनि माथि जान सक्छ। तपाईँले जति माथि गयो त्यति नै महँगोमा किनेर ब्रोकरलाई फिर्ता गर्नुपर्छ।
त्यसो भए त घाटाको कुनै सीमा नै रहेन।
हो, त्यसैले यो रणनीति निकै अनुभवी, अनुशासित र जोखिम व्यवस्थापन गर्न सक्ने व्यापारीले मात्र प्रयोग गर्छन्।
ए, अब बल्ल सुरुको परिभाषामा प्रयोग भएको नाफा कमाउने प्रयास र बाजी भन्ने शब्दको गहिराई बुझ्यो।
हो नि।
यो त साँच्चै दुई धारे तलवार रहेछ। सही हुँदा ठूलो नाफा, गलत हुँदा असीमित घाटा।
हो, र त्यसैले सफल व्यापारीहरू सधैँ सही हुनुपर्छ भन्ने छैन। उनीहरूले के बुझेका हुन्छन् भने गलत हुँदा घाटालाई कसरी सीमित गर्ने र सही हुँदा नाफालाई कसरी बढाउने।
यो त पुरै जोखिम व्यवस्थापनको खेल पो रहेछ।
बिल्कुल। यसले हामीलाई लगानीकर्ता माने इन्भेस्टर र व्यापारी माने ट्रेडर बीचको आधारभूत भिन्नतामा पनि ल्याउँछ।
ए, त्यो भिन्नता के हो त? यी दुई शब्दहरू त प्राय एउटै अर्थमा प्रयोग हुन्छन् नि।
त्यो भ्रम हो। एक लगानीकर्ताले कम्पनीको दीर्घकालीन भविष्यमा लगानी गर्छ।
10-20 वर्षको लागि?
हो। उसले कम्पनीको स्वास्थ्य, व्यवस्थापन, बजारमा उसको स्थान हेर्छ र आशा गर्छ कि लामो समयमा त्यसको मूल्य बढ्नेछ।
उसलाई दिनदिनैको घटबढले खासै फरक पर्दैन।
पर्दैन। तर एक व्यापारीको लागि त्यही उतार चढाव नै सबै थोक हो। उसले कम्पनीको भविष्य भन्दा पनि आउँदो दिन, हप्ता वा महिनामा मूल्य कता जान्छ भन्नेमा बढी ध्यान दिन्छ।
ए, उसको समय सीमा छोटो हुन्छ।
हो, र उसको लागि बजार घट्नु पनि उत्तिकै रोमाञ्चक अवसर हुन सक्छ जति बढ्नुहुन्छ।
त्यसो भए यी सबै कुराहरूलाई सँगै राखेर हेर्दा व्यापारको कस्तो तस्बिर बन्छ त?
यसको समग्र अर्थ यो हो कि व्यापार भनेको बजार सधैँ राम्रो होस् भनेर आशा गरेर बस्ने एकपक्षीय खेल होइन। यो त मूल्यको उतार चढाव, चाहे त्यो माथि जाओस् वा तल, त्यसको गहिरो विश्लेषण गरेर दुवै दिशाबाट अवसर खोज्ने कला हो।
भनेपछि एक कुशल व्यापारी बजारको चियरलिडर होइन।
होइन।
ऊ त बजारको मनोविज्ञान र गतिको एक निष्पक्ष विश्लेषक हो। यसले हामीलाई फेरि सुरुको परिभाषामा फर्काउँछ, मूल्यको उतार चढावमा बाजी लगाउने।
ए।
त्यो बाजी माथि जान्छ भनेर पनि हुन सक्छ, तल झर्छ भनेर पनि हुन सक्छ।
आजको विश्लेषणबाट मैले के बुझेँ भने व्यापार भनेको केवल सम्पत्ति किन्ने र बेच्ने कार्य मात्र होइन रहेछ।
होइन?
यो त भविष्यको अनुमान लगाउने, सम्भावनाको विश्लेषण गर्ने र सबैभन्दा महत्त्वपूर्ण जोखिमलाई व्यवस्थापन गर्ने एक जटिल रणनीति हो। र यसमा मूल्य बढ्दा मात्र होइन, घट्दा पनि नाफा कमाउने सम्भावना लुकेको हुन्छ।
जसले खेललाई नै परिवर्तन गरिदिन्छ।
हो, पुरै परिवर्तन।
र हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने बजार घट्दा पनि नाफा कमाउन सक्ने क्षमताले व्यापारमा रणनीति र जटिलताको एउटा पुरै नयाँ तह थपिदिन्छ।
त्यो त हो।
यसले व्यापारलाई केवल कुन सम्पत्ति सफल हुन्छ भनेर छान्ने खेल मात्र बनाउँदैन, बरु कुन सम्पत्तिको मूल्य घट्न सक्छ भनेर पहिचान गर्ने कला पनि बनाउँछ। र त्यसको लागि त गहिरो अध्ययन चाहियो होला नि?
एकदम। आर्थिक सूचक, बजारको मनोविज्ञान र प्राविधिक विश्लेषण जस्ता विभिन्न उपकरणहरूको गहिरो समझ आवश्यक पर्छ।
र अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न।
हुन्छ।
स्रोतमा भनिएको छ कि व्यापारीले भविष्यको मूल्य सकेसम्म सही रूपमा अनुमान लगाउने प्रयास गर्छ।
सकेसम्म।
यो सकेसम्म भन्ने शब्दले के संकेत गर्छ? के यसले यो स्वीकार गर्दैन कि पूर्ण रूपमा सही हुन असम्भव छ र व्यापारको वास्तविक कला भनेको भविष्यवाणी गर्नुभन्दा पनि अनिश्चितता र जोखिमको कुशलतापूर्वक व्यवस्थापन गर्नु हो?